एससिटी शिक्षालाई सब्स्क्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस् न्यू अपडेटको लागि, त्यो पनि फ्रीमा।
हेलो भ्युअर्स, म पवन एससिटी शिक्षाबाट र साथीहरू हामीहरू सिक्दैछौँ माइक्रोसफ्ट पावर पोइन्ट। फ्रेन्ड्स, तपाईँलाई मैले पछाडिको भिडियो मैले बताएको थिएँ एनिमेसनको बारेमा। पावर पोइन्टमा तपाईँले यहाँ देख्नुहुन्छ एनिमेसनको बारेमा मैले तपाईँलाई बताएको थिएँ र आज म तपाईँलाई स्लाइड सोको बारेमा बताउन गइरहेको छु। र फ्रेन्ड्स, सबैभन्दा पहिले स्लाइड सोमा के हुन्छ भने जस्तो कि यहाँ पर जति पनि हामी स्लाइड सो यहाँबाट गर्छौँ, स्लाइड सो गर्नको लागि तपाईँ सर्टकटमा युज गर्न सक्नुहुन्छ F5 जो फङ्सन के हुन्छ। स्क्यापको लाइनमा हेर्नु होला माथि F1 देखि लिएर F12 सम्मको जो दिएको छ त्यहाँनिर F5, त्यसबाट हामी सजिलैसँग स्लाइड सो अप्लाई गर्न सक्छौँ। र त्यसमा हामी सर्टकट हो यो, जहाँ तपाईँले F5 जस्तो कि म तपाईँलाई देखाउन गइरहेको छु यहाँ F5 तपाईँ प्रेस गर्नुहुन्छ, यहाँनिर आफै यो स्लाइड सो स्टार्ट हुनेछ है त। र फ्रेन्ड्स, यहाँनिर अर्को दिएको छ, यहाँनिर स्टार्ट स्लाइड सो अप्सन दिएको छ। यहाँनिर फ्रम बिगिनिङ मतलब सुरुदेखि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने, स्टार्ट हेर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँ यहाँबाट फ्रम बिगिनिङबाट स्टार्ट गर्न सक्नुहुन्छ। यो यस पछाडि छ अर्को फ्रम करेन्ट, मतलब तपाईँले जुन स्लाइड यहाँनिर सिलेक्ट गर्नुभएको छ, यहाँनिर जस्तो कि यहाँ जुन स्लाइड सिलेक्ट गर्नुभएको छ त्यहीँदेखि यो स्टार्ट हुनेछ। जस्तो कि यहाँनिर 5-6वटा छ र 5वटामा एउटा मलाई बिचको स्लाइड हेर्नु छ भने त्यो कन्डिसनमा तपाईँ के गर्नु, त्यसलाई सिलेक्ट गर्नुहोस् र करेन्ट गर्नुहोस्, त्यसले ठिक त्यही देखाउनेछ है त। र त्यसै पछाडि दिएको छ कस्टम स्लाइड। यदि कस्टम स्लाइड भन्नाले कस्तो भने जस्तो कि यहाँबाट 5-6वटा, जस्तो कि म तपाईँलाई यहाँ अप्लाई गरेर देखाउनेछु। म यसैलाई कपी गर्नेछु र यसैलाई म पेस्ट गर्नेछु यहाँ। जस्तो कि यहाँ हेर्नुहोस्, यहाँ 4-5वटा भइसकेको छ। र यसमा म के गर्छु भने यहाँनिर स्लाइड सोमा कस्टममा हामीलाई चाहियो भने त्यो कन्डिसनमा यहाँ कस्टममा जानु, एडमा जानुहोस् र तपाईँलाई जुन जुन चाहिन्छ एडमा यहाँ न्यूमा क्लिक गर्नुहोस्। यहाँ 4वटा स्लाइड छ जसमा मलाई 2 र 1 मात्रै चाहियो भने, 2 चाहियो भने यहाँ क्लिक गर्नुहोस् र 2 तपाईँलाई जति चाहिन्छ यहाँ सिलेक्ट गर्नुहोस् र ओके गर्नुहोस् र त्यसलाई के गर्नुहोस् यहाँनिर सो गर्नुहोस्, त्यसले त्यो दुईवटालाई सिर्फ देखाउनेछ, बाँकीलाई देखाउने छैन। जस्तो कि यहाँ तपाईँ देख्न सक्नुहुन्छ है त। यो भनेको कस्टमर आफूले रोजेर सिलेक्ट गरेर युज गर्ने हो। त्यस पछाडि सेटअप दिएको छ यहाँनिर, सेटअप स्लाइड सो, स्लाइड सोको सेटअप तपाईँ यहाँ कलर चेन्ज गर्न चाहनुहुन्छ ब्याकग्राउन्ड, यो सेटअप हामी यहाँबाट सजिलैसँग अप्लाई गर्न सक्छौँ। मेनुअल यहाँनिर चेक गर्न सक्छौँ। यो भनेको हामीले सेटअप यहाँनिर गर्ने हो है त। र फ्रेन्ड्स, त्यस पछाडि दिएको छ हाइड। हाइड भन्नाले जस्तो कि तपाईँ यसमा जस्तो कि जुन जुनलाई हाइड गर्न चाहनुहुन्छ, जस्तो कि यहाँ टूलाई हाइड गर्न चाहनुहुन्छ भने यहाँ हाइडमा क्लिक गर्नुहोस्, यो हाइड हुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो हाइड भइसकेको छ, हल्का डिम भइसकेको छ र यहाँनिर दुईलाई क्रस लागिसकेको छ। यदि यहाँ क्लिक गर्नुहुन्छ भने फेरि एक्टिभ हुनेछ। जस्तो कि यसलाई एकलाई हाइड गर्नु छ भने यहाँ क्लिक गर्नुहोस्, यो हाइड हुनेछ। यो सो जब पनि तपाईँ यसलाई स्लाइड सो गर्नुहुनेछ त्यो कन्डिसनमा यो स्लाइड सो हुने छैन है त। त्यसपछि यहाँ अर्को अप्सन दिएको छ रेकर्डिङ नेरेसन। यदि तपाईँ नेरेसनलाई रेकर्ड गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा यहाँ ओके गर्नुहोस्। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो रेकर्ड हुनेछ। जस्तो कि म तपाईँलाई देखाउन चाहन्छु रेकर्डिङमा, ओके, यो रेकर्ड भइरहेको छ अहिले। जसै तपाईँ यसमा क्लिक गर्नुहुन्छ, यहाँ तपाईँले दुईचोटि क्लिक गर्नुहोस् या त स्क्याप गर्नुहोस्। त्यसपछि यहाँनिर के भन्छ भने this narration has been saved with each slide. Save गर्न चाहनुहुन्छ यो कन्डिसनमा सेभ गर्नुहोस्। यसले यहाँ हेर्नुहोस् अलग अलग तरिकाले यसले सेभ गरिसकेको छ है त। र यदि यसलाई रिहर्स गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा टाइमिङ यसको यहाँ बढाउन चाहनुहुन्छ भने यो कन्डिसनमा तपाईँ यहाँ सजिलैसँग बढाउन सक्नुहुनेछ
ओके, यो रेकर्ड भइरहेको छ अहिले। जसै तपाईँ यसमा क्लिक। ओके,
र रेकर्ड पनि गर्न सक्नुहुनेछ है त। र फ्रेन्ड्स, त्यस पछाडि दिएको छ यहाँ युज रेस टाइम, यदि युज गर्न चाहनुहुन्छ भने यहाँनिर युज गर्न सक्नुहुनेछ। यदि युज गर्न चाहनुहुन्न भने युज नगर्नु होला। यदि युज गर्न चाहनुहुन्छ भने स्लाइड सोमा त युज गर्न सक्नुहुनेछ तपाईँले, जसलाई तपाईँ जुनलाई चाहनुहुन्छ त्यसैलाई है त। यसले के गर्छ भने जस्तो कि रियस त तपाईँ गर्नुहुन्छ नि, जस्तो कि यसमा 8 सेकेन्ड हामीले अप्लाई गरेको छौँ, यसमा 0 0 0 छ। जस्तो कि हामी यसमा पनि अप्लाई गर्न चाहन्छौँ त्यो कन्डिसनमा तपाईँ रियसमा जानुहोस्, यसको पनि टाइमिङ स्टार्ट हुनेछ।
ओके, यो रेकर्ड।
यसलाई स्टार्ट गर्नुहोस्, हेर्नुहोस् यहाँ है त। यसरी हामी सजिलैसँग यसमा यसलाई नेरेसनलाई रेकर्ड गर्न सक्छौँ। र फ्रेन्ड्स, त्यस पछाडि यहाँ लास्टमा दिएछ मोनिटर। मोनिटरमा के हुनेछ भने रिजोल्युसन दिएको छ यहाँनिर, करेन्ट रिजोल्युसन, तपाईँको स्लाइड सोको ग्राफिक्स कुन हुनुपर्ने र कुन हुँदा राम्रो हुन्छ भन्ने कुरा यहाँनिर तपाईँले यसले देखाउनेछ। जस्तो कि म तपाईँलाई देखाउन गइरहेको छु, जस्तो स्लाइड एनिमेसन स्लाइड सो, र म यसमा बिङ फ्रम गर्नेछु
ओके,
र यसलाई म हटाउन चाहन्छु यहाँबाट।
यहाँनिर स्लाइड सोमा यहाँनिर यसको रिजोल्युसन तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने जस्तै यहाँनिर हर तरहको रिजोल्युसन दिएको छ, तपाईँ ग्राफिक्स यसको जस्तो राख्न चाहनुहुन्छ यहाँनिर सिलेक्ट गरेर त्यसलाई अप्लाई गर्न सक्नुहुनेछ र यहाँ प्रिभियस गर्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ यहाँबाट है त। फ्रेन्ड्स, यो भनेको हामी सबैले सिक्नुपर्ने कुरा यसमा यही हो। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो र यो भनेको स्लाइड सो एरिया हो र नेक्स्टमा तपाईँलाई रिभ्यू र रिभ्यूको बारेमा बताउनेछु लेसन 9मा र यो लेसन 8मा आजलाई यति नै। नेक्स्ट भिडियोमा फेरि भेटौँला। र फ्रेन्ड्स, तपाईँले मेरो च्यानल अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला ताकि तपाईँले न्यू भिडियोको अपडेट पाइराख्नुहुनेछ।